यो डिएनएको बारेमा किन समाचार कसैले पनि बनाएनन् भनेर भन्नुभएको छ। यहाँले एक दुई दिन अगाडिको मेरो पोस्ट हेर्नुभयो भने पनि मैले त्यो क्वेसनमा केही डिल गर्ने कोसिस गरेको छु र मैले धेरैचोटि प्रहरीहरूसँग पनि यो सोधेको छु, डिएनएको रिपोर्ट खोइ त, त्यो ब्लड बारेमा, ब्लड र डिएनएको रिपोर्ट खोइ त, त्यो ममतासँग म्याच भयो कि भएन, उनको ममताको आमासँग म्याच गराउँदा पनि हुन्छ, ममताको छोरीसँग म्याच गराउँदा पनि हुन्छ, होइन, त्यो ब्लडको स्याम्पलहरूलाई भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामी पनि थाकेका छौँ। तर यहाँको प्रोसेस पनि हामीले बुझ्नुपर्छ र ल इन्फोर्समेन्टको पनि अनि कमनवेल्थको लयरहरूको पनि उनीहरूको पनि लिमिटेसन्स अनि यहाँको चाहिँ प्रक्रियाले लिन सक्ने सम्भावित टाइम समय के छ त्यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। अनि यतातिरको कोर्टको प्रक्रिया पनि त्यसमा कतिपय हदमा डिपेन्डेन्ट हुन्छ, कतिपय हदमा चाहिँ यो ढिलो हुँदाखेरि त्यसले इम्प्याक्ट गर्ने पनि सम्भावना पनि हुने रहेछ, होइन। यी विभिन्न पक्षलाई अलिकति एनालाइसिस गरिहालौँ। अब सर्वप्रथम त डिएनए भन्नाले यस्तो एउटा एसिड जो चाहिँ यहाँ तस्बिरमा देखाइए जस्तो दुईतिर चाहिँ क्वाइलहरूमा लट्ठा परे चाहिँ गरेर भित्र बसेको हुन्छ, जसले चाहिँ युनिक एउटा स्वरूपमा रहन्छ र त्यो एसिड त्यो शक्तिको कारणले गर्दाखेरि चाहिँ यो बडीहरूको स्ट्रक्चरदेखि लिएर हरेक कुरा कस्तो बन्ने, त्यसले के फङ्सन गर्ने भन्ने चाहिँ त्यसले चाहिँ गाइड र इन्स्ट्रक्सन गर्ने गर्दछ, ताकि हरेक मानिसमा यो चाहिँ फरक क्वालिटीको हुन्छ। अब यसको अलिकति व्याख्या फरक पनि हुन सक्ला, तर मैले अलिकति संक्षिप्त र सरल बनाउन खोजेँ यसलाई। यो इङ्ग्लिसको टेक्स्टतिर म गइनँ, यहाँनिर अलिकति यो कम्प्लेक्स होला। अब कुरा गरौँ ल इन्फोर्समेन्ट एजेन्सीहरूले, व्यक्तिहरूले इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटिभ विभिन्न डिटेक्टिभ अफिसरहरूले चाहिँ कसरी यो डिएनएको परीक्षण गर्न सक्छन्, पाउँछन् त? कानुन त कुनै पनि मान्छेको अनुमति बिना कसैको पनि डिएनए परीक्षण गरेर रिपोर्ट लिन पाउँदैन, भर्जिनियाको लमा पनि होइन, पाउँदो रहेन रहेछ। तर पनि यस्तो क्राइम सिनहरूमा चाहिँ सम्भावित पोटेन्सियल अपराधीहरूको र चाहिँ भिक्टिमहरूको चाहिँ लिन पाउँछ र त्यसको स्याम्पलहरू चाहिँ अध्ययन गर्नको लागि प्रहरीहरूसँग दुईटा मेथड हुने भयो। एउटा चाहिँ ऱ्यापिड डिएनए भन्ने, त्यो चाहिँ जुन प्रहरीहरूसँग एउटा सिस्टम हुन्छ, एउटा चाहिँ टेक्नोलोजी हुन्छ, अटोमेटेड टुल, जस्तो कि हामीले चाहिँ सुगर नापे जस्तो अथवा चाहिँ हामीले अन्य किसिमका टेस्टहरू, प्रेग्नेन्सी टेस्ट गरे जस्तो टाइपको ऱ्यापिड रिजल्ट दिने किसिमको डिभाइसेसहरू हुन्छ। त्योबाट एउटा चाहिँ निकाल्छ प्रहरीहरूले इमिडिएटली त्यो शङ्कास्पद हो कि होइन भन्नको लागि। तर त्यो मात्र चाहिँ कम्प्लिट हुँदैन, किनभने कोर्टमा त्यो ऱ्यापिड टेस्टलाई मात्रै 100% जजले नमान्न पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब सेकेन्ड अप्सन चाहिँ के त र सेकेन्ड र भरपर्दो अनि चाहिँ गर्नै पर्ने डिएनएको टेस्ट प्रोसेस चाहिँ के हुन्छ भने भर्जिनियाको हरेक पुलिस डिपार्टमेन्टहरूले चाहिँ यो Virginia Department of Forensic Science भन्ने डिपार्टमेन्टमा चाहिँ अनुसन्धानको लागि त्यो डिएनएको पोसिबल स्याम्पलहरू जति सबै पठाउनु पर्ने हुन्छ। त्यसमा ब्लड मात्रै भन्ने हुँदैन, अन्य टच गरेको कुराहरू, कपडाहरू, टुक्रा टुक्रीहरू, जे पनि त्यो मान्छेसँग सम्पर्कमा आएको चिजबिजहरू हुन्छ, अब्जेक्टहरू, त्यो सबै कुरा चाहिँ स्याम्पलमा जान सक्छ। अनि अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि भर्जिनियामा चारवटा मात्रै ल्याबहरू छ यो डिएनए टेस्ट हुने आधिकारिक ल्याबहरू। त्यसो त प्राइभेटतिर त दर्जनौँ ल्याबहरू होलान्, तर सरकारले प्राइभेटतिर लगेर टेस्ट गर्दैन। यो चारवटामा एउटा त भयो रिचमन्डको, यहाँ एड्रेस फोन नम्बर सबै देख्नुहुन्छ तपाईँहरूले। अनि अर्को भयो इस्टर्न ल्याब जुन चाहिँ नर्थ फोल्कमा छ होइन, यो भर्जिनिया बिचको नजिक नजिक पर्छ। त्यसै गरी अर्को छ नर्दर्न ल्याब जुन चाहिँ मनाससमै पर्छ, यो ममताको केस जहाँ भएको छ त्यहीँनिर पर्छ। त्यस्तै अर्को चाहिँ साउदर्न ल्याब छ जो चाहिँ रोनकमा पर्छ, त्यो चाहिँ दक्षिण पश्चिम भर्जिनियामा पर्दछ। अब यो ल्याब सङ्ख्याबाट हामी के बुझ्छौँ भनेदेखि भर्जिनियाभरि यस्ता धेरै क्राइमहरू कति भएका हुन्छन्, ती सबै कुराका स्याम्पल टेस्टको लागि, डिएनए टेस्टको लागि यिनै अफिसहरूमा पठाइन्छ। त्यसले गर्दाखेरि पनि अब भर्जिनियाको अर्को लमा चाहिँ एउटा के भनेको रहेछ भनेदेखि, अथवा जनरली अमेरिकाको कतिपय अरू स्टेटमा पनि मिल्ला, 21 दिनभित्रमा डिएनएको चाहिँ रिपोर्ट दिनुपर्छ यो फरेन्सिक डिपार्टमेन्टले भनेर भनेको रहेछ। त्यसमा पनि स्पेसल्ली ठुल्ठुला क्रिमिनल केसहरू, यस किसिमका मर्डर केसहरूका स्याम्पलहरू चाहिँ 21 दिनभित्रमा दिनुपर्ने हुन्छ। तर परिस्थिति र परिवेशले चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चारवटा अफिसले रातो दिन लगाएर काम गर्दाखेरि पनि उनीहरूले 21 दिनमा दिन सकिराखेका हुँदैनन्। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो डिएनएको रिपोर्ट चाहिँ कहिलेकाहीँ चाहिँ 180 दिन पनि लागेको रेकर्डहरू भर्जिनियामा रहेछ। अब ममताको केसमा हामीले भन्ने हो भनेदेखि डिएनए टेस्टको लागि फाइल सम्पूर्ण स्याम्पलहरू रेडी भएर गएको त्यो निकै पछाडि नै हो। अगस्तको तपाईँको 22 तारिकमा चाहिँ नरेश पक्राउ परेका हुन्। 21 तारिकमा, अगस्त 21मा उनको घरमा छापा मारेको थियो, होइन? अनि त्यसो हुँदाखेरि ती स्याम्पलहरू म्याच्योर्ड भएर पुलिसले ऱ्यापिड टेस्ट केही गर्यो होला अलिअलि, होइन? त्यो ब्लू स्टार टेक्नोलोजीको पनि 21 तारिकमै गरेको हो। त्यो ब्लड ब्याथ भन्ने कुराहरू जुन बेडरुमदेखि बाथरुमसम्मका भन्ने कुराहरू, अब त्यसमा प्रारम्भिक ऱ्यापिड टेस्टमा केही न केही नोसन अथवा सिग्नल प्रहरीले पायो, होइन? त्यसको आधारले चाहिँ हामी यो एभिडेन्सलाई चाहिँ बिल्ड गर्न सक्छौँ भन्ने लागिसकेपछि प्रहरीले त्यसमा वर्कआउट गर्यो र फरेन्सिक रिपोर्टको लागि यो यही अघि मैले यहाँ भनेको भर्जिनियाको डिपार्टमेन्ट अफ फरेन्सिक साइन्स डिपार्टमेन्टमा चाहिँ त्यो सबै स्याम्पलहरू चाहिँ उनीहरूले पठायो सम्बन्धित अफिसमा। मतलब अब नर्दर्न सेक्सनको त्यहीँ मनाससमै अफिस भएको कारणले गर्दाखेरि त्यो चाहिँ लाउडन काउन्टी, फेयरफ्याक्स काउन्टी, आर्लिङटन जसले पनि नर्दर्न भर्जिनियातिरका सबैले मनाससमै पठाउनुपर्छ। त्यसले गर्दा मनाससमै त्यो पठाइयो, नजिकै थियो, त्यो सजिलो पनि भयो। तर केसहरू धेरै क्युमा हुन्छन्। अब ममताको केस पछाडि पनि त्यहाँ एकजना मान्छेको डेड बडी भेट्यो, दुई चारजना बच्चा बच्ची मान्छेहरू हराएका ओरेका फाटाफुट्टा समाचारहरू आए, हामीले पनि ती हेरेका छौँ। तर इन्टरनल्ली आएका केसहरू अरू पनि हुन सक्छन् र पहिलादेखि चाहिँ अनगोइङ केस पनि धेरै हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ यो क्युमा बस्नुपर्ने र पर्खिनुपर्ने कुरा चाहिँ ठुलो रोग रहेछ यहाँनिर। त्यसो हुँदाखेरि अब यो डिएनएको रिपोर्ट आउन कम्प्लिट रिपोर्ट आइसक्यो जस्तो अझै पनि हामीलाई लाग्दैन र प्रहरीले पनि त्यसमा कन्फिडेन्टको साथमा सम्पूर्ण रिपोर्ट आइसक्यो भनेर भनेको छैन। र यता कमनवेल्थका चाहिँ लयरहरूले पनि डिएनएको रिपोर्ट यो हो, ल जज तपाईँको अगाडि यो राख्छु भनेर, श्रीमान भनेर त्यो राखेको हामीले देखेका छैनौँ। हामी कोर्ट अफिसमा गइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ डिएनएमा चाहिँ डिले भइरहेछ, त्यो चाहिँ फ्याक्ट हो। अब फेरि कम्प्लिट एभिडेन्सेस भन्छ, होइन, त्यसमा चाहिँ के हुन्छ भने अडियो भिजुअलको फुटेजहरूको कुराहरू हुन्छ, अनि त्यस्तै गरी चाहिँ विभिन्न टुक्रा टुक्री कुराहरू अरू अरू सामानहरू पनि हुन्छ, अनि ब्लडको स्याम्पल एउटा कुरा भयो, होइन। त्यसले गर्दा यो फरेन्सिकभित्र पनि यो विभिन्न कुराको टेस्ट हुने ल्याबहरू फरक फरक हुनसक्छ, अनि सबैलाई एकीकृत गरेर फेरि त्यसलाई चाहिँ त्यो स्याम्पल डेभलप गरिन्छ। त्यसले गर्दाखेरि पनि विभिन्न टेस्टहरू सकिएर आएर कोलाबोरेटिभ टेस्ट रिजल्ट निकाल्दाखेरि फेरि टाइम लाग्न सक्नु एउटा पक्ष हुने भयो। तर एउटा आशा लाग्दो पक्ष चाहिँ यहाँ के देखियो भने ल इन्फोर्समेन्टको लागि चाहिँ यदि कोर्ट डेट आइरहेको छ र त्यो डिएनएको रिपोर्ट चाहिँ 21 दिनभित्रमा आइरहेको छैन भनेदेखि चाहिँ इभिडेन्स सबमिट गर्न आफूले नपाइने हो भन्ने सम्बन्धमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ यदि त्यस्तो अवस्था छ भनेदेखि चाहिँ कोर्ट डेट आउन लागिसकेको अवस्था छ भने चाहिँ यो notify the examiner or forensic biology सेक्सनमा चाहिँ उनीहरूले अफिसरहरूले तुरुन्तै जानकारी गराउनुपर्छ र एकदम चाँडोभन्दा चाँडो जानकारी उनीहरूले गराउनुपर्छ। This will help ensure that the analysis can be completed in advance of the 21 day rule which applies to DNA analysis भनेर चाहिँ 21 दिनभित्रमा दिन सकिने छ भन्ने किसिमको पनि आश्वासन चाहिँ यहाँनिर सिस्टममा चाहिँ देखाएको छ। तर अब कतिपय केसमा चाहिँ ऱ्यापिड डिएनए टेस्टको रिपोर्ट जुन प्रहरीले प्रारम्भिक रूपमा पहिल्यै पाइसक्छ, त्यो चाहिँ 2-3 घन्टाभित्रमै डेभलप गर्न सकिन्छ कुनै पनि क्राइम सिन भेटिसकेपछि। हो, त्यसको आधारले पनि केसहरू चाहिँ अगाडि बढिरहेका हुन्छन्। त्यसो हुँदा चाहिँ इनिसियल केस फाइलमै पनि प्रहरीले त्यो हालिसकेको हुनसक्छ, अथवा चाहिँ अब उनलाई चाहिँ यदि त्यो चाहिँ उनले नै हत्या गरेको हो भन्ने टाइपको अर्को मुद्दा चाहिँ फेलोनी नम्बर 1 क्यापिटल मर्डरको चार्ज लगाउनु पर्यो भनेदेखि चाहिँ त्यो चार्ज लगाउँदाखेरि चाहिँ विभिन्न डिएनएका विभिन्न टाइपका रिपोर्टहरू चाहिँ प्रहरीले राख्न सक्ने सम्भावना छ। तर अहिलेसम्म यो डिएनएको रिपोर्ट आयो, यस्तो आयो, यही हो भनेर चाहिँ हामीलाई भनेको अवस्था चाहिँ छैन र हामी यसमा रिपोर्टिङ चाहिँ गर्दै जाउँला है त।